जय मसीह। हिजो 24 तारिक आइतबार चाहिँ पेन्टिकोस्टल सन्डे हो, यानि पवित्र आत्मा संसारमा आउनुभएको। जुन चर्चहरूले ट्रिनिटी कन्सेप्ट मान्छ, जस्तो हाम्रो ब्याप्टिस्ट चर्चले पनि मान्छ, पिता परमेश्वर होइन, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। त पवित्र आत्मा परमेश्वर चाहिँ यो संसारमा आउनुभएको दिन हो, राइट? होइन, 50 दिन है, इस्टर सन्डेको दिन, बौरीको दिन, 50 सन्डे पेन्टिकोस्टको दिन, 50 डेज भन्छ होइन। त्यति बेला चाहिँ पवित्र आत्मा परमेश्वर आउनुभएको। अनि त्यहाँदेखि अहिलेसम्म अनि आउने युगहरूसम्म यसरी पवित्र आत्मा परमेश्वरले संसारको प्रत्येक चर्चेसहरूलाई, प्रत्येक प्रभुको दास दासीहरूलाई चलाइरहनु भएको छ। अब यहाँबाट हामी एउटा कतिवटा पोइन्ट हामी सिक्न सक्छौँ। नम्बर 1 पोइन्ट चाहिँ के हो भन्दाखेरि यीशु प्रभुले भनेको कुरा, भविष्यवाणी भनेको कुरा पुरा भयो। म तिमीहरूलाई है कम्फोर्टर पठाउँछु। यीशु प्रभु स्वर्ग रहनुभयो अनि त्यो ग्यापलाई फुलफिल गर्नु लागि पवित्र आत्मा यो संसारमा आउनुभयो होइन। पवित्र आत्मा परमेश्वर जसले अहिलेसम्म हेर्नु त्यो संसारको प्रत्येक जग्गामा, प्रत्येक उसमा गाइड गरिरहनु भएको छ है। यो भयो नम्बर 1 पोइन्ट। नम्बर 2 पोइन्ट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि पवित्र आत्माले शक्ति दिनुभयो। अब हेर्नुहोस्, यो चेलाहरू पहिला डराइरहेको थियो होइन, भागिरहेको थियो। यीशु ख्रीष्टको टाइममा 500 जना जस्तो थियो अरे भन्छ पत्रिकाले। उसको ठुलो मेगा चर्च थिएन अथवा ठुलो कङ्ग्रिगेसन थिएन, तर यति चर्च अब उनीहरू हारिसकेको थियो। यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो, 3 बौर उठ्नुभयो, 40 दिन संसार रहनुभयो। त्यो ऊर्जालाई नयाँ ताकत दिने, नयाँ शक्ति दिने चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुभयो। यानि दोस्रो कुरो हामी के बुझ्छौँ भने पवित्र आत्माले हामीलाई शक्ति दिनुहुँदो रहेछ, सबैलाई शक्ति। त्यही भएर संसारभरि नै परमेश्वरको सुसमाचार फैलियो, शक्ति पायो नि त। चेलाहरू अब मर्नुको लागि पनि तयारी भयो। धेरैजना पत्रुस त उल्टा क्रुसमा मऱ्यो, कोही कोही थोमा इन्डिया आयो भालाले मऱ्यो, धेरै चेलाहरू शहीद भयो। अझै भविष्यमा आउने चेलाहरूले चेला बनाएको तिनीहरूको त नाम जिक्र गरेको छैन, तिनीहरू पनि धेरै शहीद भयो। किन पवित्र आत्मा परमेश्वरले चाहिँ आएपछि मानिसले त्यो शक्ति पायो। तर यसलाई धेरै हिजोआज कति चर्चेसहरूमा विश्वासीहरूले यसलाई नेगेटिभ लिन्छ। पवित्र आत्मा भनेको चाहिँ खालि अन्य भाषा बोल्नु हो, बोल्नुपर्छ, अगमबानी बोल्नु है, बेला बेला त्यो झुटो अगमवक्ता पनि बोलिरहेको हुन्छ, त्यो राम्रो मान्छेले उसको अगमबानी नै सही भएको हुँदैन। त्यो त गिफ्ट्स हो, यो अगमबानी, वचन बाँड्ने, टिचिङ्सहरू सबै गिफ्ट हो। तर पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पेन्टिकोस्टको दिन आउनुभएको है। यो नम्बर 2 पोइन्ट। नम्बर 3, पवित्र आत्मा परमेश्वरले संसारमा गस्पेल फैलाउनु भयो। यो सबसे ठुलो लक्ष्य हो। हाम्रो काम हो चर्चको मान्छेलाई बढाउनु अथवा अरू चर्चको मान्छेलाई जबरजस्ती फकाएर होस् कि त्यसलाई त्यो चर्चबाट आफ्नो चर्च ल्याउने, यस्तो होइन। पवित्र आत्मा परमेश्वरले हामीलाई के सिकाउँछ भन्दाखेरि गस्पेल चाहिँ सबलाई सुनाउने है। जब त्यो यरूशलेममा पवित्र आत्मा परमेश्वर आउनुभयो होइन, त्यहाँदेखि गस्पेल कहाँ फैल्यो? यरूशलेममा है, सामरियामा, यहुदियामा अनि पुरै संसारमा फैल्यो। अहिले हामी प्रत्येक जग्गामा भइरहेको छ। त पवित्र आत्मा परमेश्वर है यो पेन्टिकोस्टको दिन आउनुभएको, अनि यो प्रत्येक त्रिएक परमेश्वर मान्नेले यो कुरोलाई है आदर गर्दछ है। भले एउटा चाड भनेर मान्दैन होला, तर पवित्र आत्मा परमेश्वर यो संसारमा आउनुभएको तपाईँ र मलाई यसरी उहाँले गाइड गर्नुहुन्छ। त आजलाई यति नै। Thank you. Please subscribe होइन, अनि please share. God bless you.